नमस्कार, म महेश राई, प्रवक्ता सिटिजन एक्सन पार्टी। त्यसरी नै मसित हुनुहुन्छ एल्बर्ट गुरुङ, प्रवक्ता सिटिजन एक्सन पार्टी। आज हामी दुवैजनालाई सिक्किम पुलिसको सिआइडी विभागले बोलाएको थियो। अनि विशेष गरी जुन प्रकारले सिक्किम सरकारले आफ्ना पुलिसहरूलाई जुन किसिमको स्यालेरी दिन नसकेको अनि कुनै हेडमा पनि पैसा छैन भन्ने जानकारी, साथै कुनै किसिमको मेडिकल रिइम्बर्समेन्ट नलिदिनु भनेर चाहिँ जुन चाहिँ फाइनेन्स डिपार्टमेन्टले जारी गरेको सूचनालाई हामीले बाहिर उजागर गरिदिँदाखेरि सरकार आत्तिएर, पुलिसहरू पनि आत्तिएर हामीलाई के अरे सिआइडीले एउटा पूछताछको लागि आज बोलाएको थियो। अनि आम जनताको सरोकारको विषयहरू उठाउँदै गर्दाखेरि है, जुन प्रकारले आम सिक्किमे जनताले झेलिरहेको समस्या, तपाईँको सँगसँगै कर्मचारीहरूले झेलिरहेको समस्यालाई हामीले बाहिर उजागर गर्दाखेरि यसरी पुलिसको है तीमाथि सिआइडी जस्तो विभागहरूमा हामीलाई बोलाइन्छ भने, डाकिन्छ भने त्यसले के सन्देश दिन्छ भन्दाखेरि आम सिक्किमे जनताले चाहिँ प्रमाण बिना बोल्नु हुँदैन रहेछ भन्ने सन्देश, त्यो एउटा ठुलो सन्देश उहाँहरूले दिन खोजेको हो। यसरी उत्पीडित गराउने, थाना लाने, कोर्ट लाने इत्यादि कामहरू गरेर हामीलाई डिस्करेज गर्ने जुन चाहिँ काम भइराखेको छ त्यस कामलाई हामी खण्डन गर्न चाहन्छौँ। अनि त्यो कामलाई खण्डन गर्दै हामी फेरि पनि भन्न चाहन्छौँ, आज बोलाइएको तारिकमा हामी सिआइडी अफिस नजाने हामीले निर्णय लिएका छौँ। अनि पार्टीको यो अडानलाई हामी सर्वोपरि राख्दै विशेष गरी हामी सिक्किम पुलिसलाई पनि यही भन्न चाहन्छौँ, हामी यस किसिमले गलत नगरिकन कसैलाई थाना बोलाइन्छ भने त्यो गलत हो। हामीले कुनै गलत कुरा बोलेका छैनौँ, हामीले कुनै मनगढन्त कुराहरू भनेका छैनौँ। त्यसै कारण यसमा कुनै किसिमको कन्सपिरेसी नभएको हुनाले हामी पुलिसमा नजाने, जे फैसला हुन्छ कोर्टले फैसला गर्छ, हामी कोर्टमै भेटौँ भन्ने यही सन्देश दिँदै हामी कोर्टमा नजाने, पुलिस स्पेसली सिआइडीमा नजाने, पुलिसमा नजाने निर्णयलाई हामी यहाँ हजुरहरू मार्फत सार्वजनिक गर्न चाहन्छौँ। धन्यवाद।